सहभागी सबै उपस्थित हुने दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँहरूको बिचमा राख्न खोजेको के भन्दाखेरि यहाँ धेरै पटक हामी यो सम्पदा बस्ती धरापमा पर्ने भयो भन्ने कुरा पनि हामीले समाचारमा सुनिरहेका छौँ। यसमा नगरपालिकाको ध्यान आकर्षण भयो कि भएन भन्ने कुरा पनि कुराकानी आइरहेको छ। त्यो सन्दर्भमा हामीले सम्पदा बस्ती सूचीकृत गर्न सफल भएका छौँ, तर सम्पदा बस्ती नै भनेर प्रमाणीकरण भएको छैन। तपाईँहरूलाई मैले राख्न खोजिएको। र यो शंखरापुर नगरपालिकालाई सम्पदा बस्तीको रूपमा चाहिँ हामी प्रमाणीकरण गर्नको लागि हामीले एक दिनको छलफलले र दुई दिनको छलफलले पनि यो चाहिँ तय हुने कुरो होइन। यसमा हामीले यो भूकम्प गइसकेपछि हामी निर्वाचित भएर आइसकेपछि सम्पदा बस्तीमा प्रमाणीकरण गर्नको लागि राजपत्रमा निकाल्नको लागि धेरै अभियानहरू चलाइरहेका छौँ। र यहाँ घर बनाउने सहयोग कुरादेखि लिएर यहाँका धेरै यहाँ मोनुमेन्टका कुराहरूदेखि लिएर हामीले के के छन् यहाँबारे धेरै यहाँ चाहिँ हामीले अध्ययनहरू गरेका छौँ। र एउटा चाहिँ उपप्रमुखको चाहिँ सहयोगमा हामीले उपसमिति बनाएका छौँ। दुईवटा वडामा हामीले अर्को पनि थप उपसमिति बनाएका छौँ। धेरै छलफल पनि गरेका छौँ। धेरै सहभागी साथीहरू पनि यहाँ आउनुभएको छ र केही साथीहरूलाई यही एउटै कुरालाई कति सुनाइरहेको कति सुनाइरहेको पनि हुनसक्ला, तर मैले भन्न खोजेको के भन्दाखेरि अब हामीले यो धेरै चाहिँ चरणबाट छलफल धेरै कुरा निकालेका छौँ। किनभने हामीले यहाँ ड्रोन पनि उडाइसकेका छौँ र ड्रोनबाट पनि धेरै कुराहरू यहाँ भएका मोनुमेन्टहरू सबै निकालेका छौँ। र अहिले ईश्वर सरले भने जस्तै हामीले यहाँ विभिन्न चरणको छलफल गर्छौँ। छलफलमा आज हामीले अब धेरै यहाँ बौद्धिक व्यक्तित्वहरूलाई चाहिँ किन आमन्त्रण गर्यौँ भन्दाखेरि कोही धर्मसँग होला, कोही चाहिँ इतिहाससँग होला, कोही पुरानो सम्पदाको ज्ञान जानकारी होला, कोही छरछिमेकमा भएका चाहिँ हामीले वस्तुहरू होला, ती कुराहरू बारेमा हामी सबै जानकार होइनौँ। तर धेरै अध्ययन गर्ने काममा सबभन्दा बढी अध्ययन हाम्रो एनी जोशी म्यामले गर्नुभएको छ र उहाँले सबै हामीसँग यति बरु हामी शङ्खरापुरवासीले बरु त्यति गरेका छैनौँ होला। उहाँ पाटनमा बस्नुहुन्छ, तर प्रत्येक घरको उहाँसँग चित्र छ, प्रत्येक मन्दिरहरूको चित्र छ, सबै पिक्चरहरू लिनुभएको छ। त्यस आधारमा यहाँ राजकुलो भयो, यहाँ मठ मन्दिर भए, यहाँ हाम्रा चैत्यहरू भए, घरहरू भए, यहाँका पोखरीहरू भए, अनि ती सबै कुराहरू जानको लागि अनि हाम्रो सम्पदा बस्ती हुनको लागि विभिन्न चाहिँ यहाँ बाइलजहरू पनि हामी पुरा गर्नुपर्ने हुन्छ। त्यसमा सहरी विकास मापदण्ड पनि यहाँ हामीसँग छ, सम्पदा बस्तीको मापदण्ड पनि हामीसँग छ। ती पुरा गर्नु गइसकेपछि हामीले ती भित्र रहेर अध्ययन गरेका छौँ। ती अध्ययनका कुराहरू आज यहाँ अहिलेसम्म हामीले प्राप्त गरेका प्रतिवेदन यहाँ ग्रुप मार्फत छलफल गर्ने, त्यहाँ के के कुराहरू चाहिँ हामीले प्राप्त गरेका कुराहरू तपाईँहरूको बिचमा राख्छौँ र नपुग कुराहरू के के ती कुरा भइसकेपछि त्यसपछि हामीले चाहिँ हामी सिफारिस गर्छौँ। त्यस आधारमा शङ्खरापुरको चाहिँ सम्पदा बस्तीको बारेमा तपाईँहरू कसरी अगाडि बढ्नु भएको छ भन्ने बारेमा भोलि पनि यहाँ यो गोकर्ण रिसोर्टमा छलफल राखेको छ। त्यसमा मलाई आमन्त्रण गरेको छ। तपाईँहरू सम्पदा बस्तीको चाहिँ कसरी अगाडि बढ्नु भएको छ, अवसरहरू कसरी प्राप्त चाहिँ गर्नुभएको छ, अनि चुनौतीहरू के के छ भन्ने बारेमा भोलि चाहिँ त्यहाँ के कुराहरू हामी नगरपालिका तर्फबाट राख्नुपर्ने पनि भएको हुनाले लगभग ठ्याक्कै एक दिन यो चाहिँ ठ्याक्कै अवसर पनि मिलेको छ। र ती सँगसँगै अनि हामीले यो जुन खालको घरहरू जुन खालको हामीले बनाउन गएका छौँ त्यसमा मापदण्डहरू कति पुरा गर्न सक्यौँ सकेनौँ त्यसमा पनि हामी छलफल गरौँ। र अनि त्यसमा हामीले बनाएको घरहरूमा चाहिँ जुन खालको अहिले चाहिँ बनाइरहेका छौँ त्यसमा पनि हामीले केही शंखरापुर नगरपालिकाले चाहिँ हामीले राजस्व छुट गर्ने कामदेखि लिएर 1 लाख रुपियाँ इन्सेन्टिभ दिने काम पनि गरेका छौँ। त्यो पर्याप्त होइन, तैपनि हामीले अझ चाहिँ फरक शैलीका चाहिँ घरहरू बन्छन् भने हामीले थप सहयोग गर्नुपर्छ कि भन्ने बारेमा यसपालि नगरसभाबाट हामी चाहिँ केही निर्णय पनि गरेका छौँ। अलिकति अब सज्या भयो होइन, गज्या भन्छौँ, के के छौँ, त्यसलाई त अलिकति महँगो पर्छ, तर 1 लाखले त्यस्ता घर त बन्दैन, त्यस्ता घरलाई थप चाहिँ हामीले इन्सेन्टिभ दिनुपर्छ कि भन्ने सोच पनि बनाइरहेको छौँ। त्यसमा छलफल क्रममा पनि छौँ। हामीले नीतिगत ढङ्गले हामी दिनुपर्छ भन्ने निर्णय गरेका छौँ। ती सँगसँगै अहिले राजकुलो भयो, यो हामीले यो ढलको सरले भन्नु होला 41 करोडको हाम्रो डिपिआर बनिसकेको छ। र डिपिआरको यो ढलको कुरा के छ भन्दाखेरि जबसम्म ट्रिटमेन्ट प्लान हाम्रो खानेपानीको सवालमा चाहिँ मुहानदेखि सुरु हुँदै आउँछ र ढलको चाहिँ हाम्रो चाहिँ ट्रिटमेन्ट प्लानदेखि सुरु भएर आउने ठ्याक्कै उल्टो छ। त्यसले गर्दाखेरि हामीले यसपालि 1 करोड 80 लाख रुपियाँ चाहिँ हामीले यो ढल साँखुको चाहिँ शङ्खरापुरको यो बजारभित्रको लागि चाहिँ 1 करोड 80 लाख पनि छुटेको छ। हामी त्यो चाहिँ हामीले त्यो जग्गा उपलब्ध गराएर त्यहाँ ट्रिटमेन्ट प्लानबाट सुरु गर्दै आउँछौँ।
तर त्यो ट्रिटमेन्ट प्लान्टबाट सुरु हुँदै आउँदाखेरि त हामीले जुन खालको अहिले हामीले यहाँ साँखु बजारभित्र हामीले खानेपानीको लगभग लगभग काम भित्री बजारको पाइपलाइनको काम सकेका छौँ। अब हामीले यो राजकुलोको कामहरू यसपालि चाहिँ सुरु गर्ने भनेर हामी लागिरहेका छौँ। ती सँगसँगै ढलको काम पनि हामी एनआरएसँग सहयोग मागेर चाहिँ जाने हो कि, किन भन्दाखेरि ट्रिटमेन्ट प्लान्टबाट सुरु हुँदै आउँदाखेरि फेरि 6-7 वर्ष लाग्न सक्छ। त्यसले गर्दा हाम्रो कामहरू चाहिँ पुरा नहुन सक्छ भनेर यो एनआरएबाट चाहिँ ढलको काम चाहिँ एनआरएबाट गराउने, राजकुलो पनि एनआरएबाट गराउने र अन्य यहाँ चाहिँ हामीले खुल्ला चोकहरू भयो, डबलहरू भए, बाटोहरू भए, ती कुरा पनि हामीले चाहिँ अब चाहिँ सहयोग गर्नुपर्छ भन्ने आधारमा यो अवसर प्राप्त भएको छ। र अघि सरले भने जस्तै अहिले लगभग हाम्रो एनआरएमा लगभग 10 करोड रुपियाँ चाहिँ अहिले छुट्टिएको छ। र तपाईँहरूको आवश्यकता के हो भनेर अघि सरले भने हामीले एउटा कोरियन ग्रुपसँग छलफल भइरहेको छ, लगभग 80 लाख 80 करोडसम्म चाहिँ दिने भन्ने कुरो आइरहेको छ। तर यो हाम्रो लागि अवसर हो। तर हामी शंखरापुर नगरपालिका हामी आफै गर्ने हो भने यो दसौँ बिसौँ वर्ष पनि लाग्न सक्छ। यो ठुलो अवसरहरू आइरहेको छ, त्यो अवसर हामीले लिने कि नलिने भन्ने कुराहरू हाम्रै हातमा रहेको कारणले गर्दाखेरि आज हामीले एउटा निचोडमा पुग्नुपर्ने हुन्छ। त्यो निचोडमा चाहिँ तपाईँहरूको चाहिँ सक्रिय सहभागिताको चाहिँ मैले चाहिँ आवश्यकता महसुस गरेको छु। तपाईँहरूले सक्रिय सहभागिता देखाएर पुरै समय बसेर यो जुन खालको सरले दिनुभएको जुन खालको 5वटा समूहमा विभाजित भएर जुन जुन खालका चाहिँ मोनुमेन्टको बारेमा तपाईँहरू दिनुहुन्छ, त्यहाँ कसैले त्यो राजकुलको बारेमा छलफल गरौँ। अब यहाँ हामीले एउटा बाइपासको बारेमा छलफल गर्नुपर्छ, अर्को एउटा सीमाङ्कनको बारेमा हामी कहाँसम्म जाने, शंखरापुर हामीले सम्पदा बस्ती कहाँसम्म लिने भन्ने बारेमा सीमाङ्कन पनि मोटामोटी यहाँ हामीले चाहिँ यो चाहिँ छलफल गरेर चाहिँ लिएर आएका छौँ। त्यसमा पनि पुग नपुग सक्यौँ सीमाङ्कनदेखि लिएर अनि बाइपासका रोड हामीले अहिले एउटा वैकल्पिक राजमार्गमा चाहिँ हामीले चाबिलदेखि हामीले एउटा मेलेम्चीसम्म जोड्ने, अहिले लोकमार्गसँग जोड्ने एउटा वैकल्पिक मार्गमा चाहिँ हामीले चाहिँ विकास गर्ने भनेका छौँ। तर यहाँ हामीले त्यो वैकल्पिक राजमार्गमा जाँदाखेरि त्यसको आधारहरू दिन सक्ने अवस्थाहरू देखिरहेको छैन। किन भन्दाखेरि अहिले बसपारबाट यता हाम्रो यो महादेव स्थानसम्म आउने हो भने त्यहाँ हामीले जुन 22 मिटरको बाटोमा चाहिँ जाने हो भने सबै हाम्रा घरहरू एक एक आनाका दुई दुई पैसा घरहरू चाहिँ जग्गा छन्, सबै भित्रसम्म 8-10 घर जाने अवस्था। यो महादेव स्थान हाम्रो चाहिँ सम्पदा बस्ती बनाए सम्पदाको चाहिँ जुन कला छ त्यो नै पुरै चाहिँ हट्नुपर्ने अवस्था छ। त्यसलाई जोगाउन के गर्ने, त्यो जोगाउनको लागि हामीले एउटा वैकल्पिक बाटो पनि हामी खोज्नुपर्छ भन्ने आधारमा पनि सोचले पनि हामीले वैकल्पिक बाटो चाहिँ एउटा चाहिँ वान वेको सिस्टममा जाने हो कि भन्ने आधारमा पनि यसमा लिएर आएका छौँ। यसमा छलफल गरौँ हामी सबै चाहिँ, किन भन्दाखेरि हामी सबै किन भन्दाखेरि हाम्रो पुर्खाले यत्रो चाहिँ प्लान गरेर बनाएको बस्ती हामी जिम्मेवार भएर यसलाई अझ थप व्यवस्थित गरेर कसरी जान सकिन्छ, त्यसमा पनि अहिले पुरानैकै ढाँचामा नजाउँ, तर पुरानो ढाँचासँग जोडेर आधुनिकतालाई पनि अलिकति जोडेर पनि यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ फ्युजन गर्न सकिन्छ भन्ने आधारमा छलफल गरेर यसलाई चाहिँ हामीले एउटा बाटो तय गरौँ। त्यसको लागि तपाईँहरूको चाहिँ यो आजको यो बसाइ, किन भन्दाखेरि यहाँ इन्जिनियर साथीहरू पनि हुनुहुन्छ र विभिन्न चाहिँ अब छरछिमेकमा बस्नुभएका तपाईँहरूले देख्नुभएका धेरै कुराहरू त्यहाँ सतलहरू, पाटीहरू, चोकहरू, डबलीहरू त्यहाँ हामीले अहिले सरहरूले अध्ययन गरेर ल्याएको त्यहाँ लुकेका पनि हुन सक्छन्, हराएका हुन सक्छन्, ती कुरा हुन्छ। सबै कुरा 21 सालकै नाफीमा नै हुनुपर्छ भन्ने जरुर छैन, तर 21 सालको नाफीमा जाने हो भने त कहीँ पनि कुलो बग्ने अवस्थै छैन। 21 सालको नाफीमा जाने हो कहीँ कुलोको नक्सै छैन। तर निकास के त? निकास त हामीले जसरी परम्परागत ढङ्गले त्यो जसरी कुलो बगिरहेको छ त्यसलाई हामी मान्ने कि नमान्ने, त्यसलाई कायम गर्ने कि नगर्ने, त्यसरी कायम गरेर जान सकियो, पहिलादेखि बगिरहेको कुलोलाई कायम गर्न सकियो भने चाहिँ हामीले यहाँका चाहिँ ढल निकासदेखि पानीका निकासदेखि सबै दिन सक्ने भयौँ। होइन, हामीले 21 सालका नापमा जाने हो भने सबै कुलोहरू बन्द गर्ने बनाउने अवस्था छ। हामीले हिँडिरहेको चाहिँ हाम्रा गोरेटो बाटोहरू बनाउने अवस्था छ। ती कुरालाई पनि हामीले तपाईँहरूले म्यान्डेट दिनुभयो भने चाहिँ हामी शंखरापुर नगरपालिकाले एउटा निर्णय गरेर थप चाहिँ हामीले त्यो परम्परागत ढङ्गले चलिरहेको चाहिँ बाटो कुलोहरू पनि हामी खुलाउन सक्छौँ। तर तपाईँहरूले नै साथ दिनुभयो भने त हामी शंखरापुर नगरपालिका भनेको छुट्टै चाहिँ हामी भगवान् त होइनौँ, छुट्टै अमूर्त व्यक्ति त होइनौँ, हामी तपाईँहरू जस्तै हामी पनि हौँ। त्यसले गर्दाखेरि यसलाई निकास दिनुको लागि चाहिँ हामी सबैको चाहिँ सर्वसम्मत ढङ्गले जानुपर्ने देखिया कारणले गर्दाखेरि यो अहिले यो 1-1.5 वर्षमा धेरै अध्ययनहरूको चाहिँ अहिले अन्तिम प्रस्तुति चाहिँ तपाईँहरूको बिचमा राख्न खोजिएको छ। यसमा चाहिँ तपाईँहरू अलिकति समय हामीले यहाँ खाजाको चाहिँ पनि व्यवस्थापन पनि गरेका छौँ। अहिले अलिकति बोर लाग्यो भने चिया पनि हामी बरु ब्रेक गरेर चिया पनि खुवाउनु व्यवस्थापन गर्छ। तपाईँहरूले आज एक दिनको समय लगभग 4-5 घन्टाको समय तपाईँहरूसँग मैले शंखरापुर नगरपालिकासँग चाहिँ मैले मागेँ। तपाईँले पक्कै पनि तपाईँहरूले त्यो समय दिनुहुनेछ। छलफलमा टुङ्ग्याएर हामी एउटा सम्पदा बस्तीमा चाहिँ लानको लागि हामी सफल हुनेछौँ। त्यसको लागि हामीले गइसकेपछि भोलिका दिनमा सहरी विकास पुरातत्व विभाग पनि एउटा समिति बनेर फेरि अध्ययन गर्न आउँछन्।
त्यो अध्ययन गरिसकेपछि यो अनुसारले शंखरापुर नगरपालिका अगाडि बढेको छ भनिसकेपछि मात्रै हामी प्रमाणीकरणमा जान सक्ने हुनाले त्यो तहसम्म पुर्याउनको लागि सबैको सहयोग नै आवश्यक छ। त्यो सबैको चाहिँ किन हामी सबै चाहिँ सहकार्य, समन्वय र सहयोगबाट नै हामी त्यो सफल हुने भएको कारणले गर्दाखेरि तपाईँहरूको बिचमा अहिले हामीले यो उपप्रमुख सम्पदा समिति बनाएका छौँ। ती कुरामा तपाईँहरूले सहयोग गरेर त्यो एउटा चाहिँ निष्कर्ष दिनुभयो भने पक्कै पनि हामी शंखरापुर नगरपालिका एउटा बनाउन सकिने एउटा अवसर यो 72 सालको भूकम्पले हामीलाई दिएको छ र राज्यको ध्यान पनि आकर्षण भएको छ। यो शंखरापुरमा चाहिँ बनाउन सकिन्छ है, हामी त्यसमा सहयोग गर्नुपर्छ भन्ने कुराहरू उहाँहरू पनि चाहिँ एकदमै चाहिँ आकर्षित भएको हुनाले यो अवसर चाहिँ लिनमा चाहिँ हामी नचुकौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छौँ। थप कुराहरू मैले ईश्वर सरलाई अगाडि बढाउन अनुरोध गर्छु।